परास्त गर्नकै लागि मैले अहिले मोर्चाको तर्फबाट, अहिले गठबन्धनको तर्फबाट हिजो र सरकारमा बसेर एउटा लडाईँको नेतृत्व फेरि गर्ने। मलाई अरू अब केही लिनु छैन, केही दिनु छैन। अब जे छ राष्ट्रको लागि र जनताको लागि, क्रान्तिको लागि र उपलब्धिको रक्षाको लागि आफ्नो बाँकी जीवन सम्पूर्ण रूपले लगाउनु बाहेक केही उद्देश्य छैन। त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यसो गर्यो भन्छन्, मान्छेहरूले वाहियात कुरा भन्छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, 1 महिना भए पनि ठिकै छ, राम्रो कामको सुरुवात गर्छु। राम्रो काम गर्दा गर्दै कसले हटाउँदो रहेछ हेर्छु नेपाली जनताले। 1 महिना भयो छोडिदिने, मलाई फेरि सरकार छोड्न गाह्रो मान्ने मान्छे पनि होइन म।